नमस्ते साथीहरू, सबैलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। डियर महादेव युट्युब च्यानल हजुरहरू चिर परिचितै हुनुहुन्छ होला। हेर्नु त साथीहरू, आज हामी कुन ठाउँको दृश्य देखाउँदैछौँ। यो देखिएको चाहिँ हाम्रो रूपाताल हो साथीहरू। यहाँ चाहिँ बोटिङको पनि सुविधा छ। यहाँ माछा चाहिँ एकदम नेपालकै एकदम उत्कृष्ट माछा पनि पाइन्छ। यो तपाईँको यो डाँडो पचपैयाको डाँडो हेर्नु त, पचपैयामा यति राम्रा घरहरू पनि छन् है साथीहरू। त्यसै गरी उतातिरको चाहिँ यो मालमुल फाँटो साथीहरू। ल यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु साथीहरू। सधैँभरि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस् त बाई, आउँदा जाँदा लाउँला पिरती।
गाइज, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम डियर महादेव हो। हामी आज पोखराको रूपातालको धानगढामाथि हामीले यस्तो भ्यू बनाउँदैछौँ। यहाँ माछा पालन पनि गरेका छन्। बोटिङको पनि सुविधा छ। पर्यटकहरूले यहाँ घुमफिर पनि गर्न सकिन्छ। हजुरहरू पनि आएर यहाँ इन्जोय गर्नुहोला। हस् त, धन्यवाद।
यस्तो अप्ठ्यारो बाटो हुँदै चाहिँ हामी जलेश्वर जलसिद्ध महादेवको चाहिँ मन्दिर भएको ठाउँमा हामी जाँदैछौँ साथीहरू। यो देख्नुभयो तपाईँले तालबेसी हो साथीहरू। यो तालबेसीमा चाहिँ एकदम अलौकिक शक्तिको आविष्कार भएको छ। त्यही भएर हेर्नु तालबेसी गाउँ कति रमाइलो छ। यतातिर हेर्नुभयो भने हेर्नु त त्यो तालको छेउमा चाहिँ कमलका जराहरू यहाँबाट त्यति राम्रो देखिएको छ भने हामी त्यो ठाउँमा गयो भने झन् कति राम्रो देखिएला साथीहरू। यतातिरै बिगनास गाउँहरू पनि देखेको छ। बिगनास गाउँहरू, पचपैया डाँडाहरू।
अरूहरूलाई पनि
यो ठाउँमा आउनुभयो भने साथीहरूले चाहिँ एकचोटि यो ठाउँमा बसेर यहाँ चाहिँ भिडियो क्लिपहरू गर्नुहोला। यो एकदम पर्यटक एरिया पनि हो साथीहरू। यो एकदम पोखराको फेमस एरिया पनि हो। यहाँ दैनिक पर्यटकहरूको चाहिँ एकदम आगमन भएको छ भन्न म चाहन्छु साथीहरू। यहाँ चाहिँ कमलको फुल फुलेको छ, देख्नुभएको छ होला, सेतो सेतो। यो सेतो कमलको फुल हो, एकदम राम्रो। यो हाम्रो लोकल रूपातालको यो चाहिँ तपाईँको जन्डिसहरू भएको बिमारीहरूलाई पनि ठिक हुन्छ। यो चाहिँ एकदम राम्रो छ है साथीहरू। ल हजुरहरूले चाहिँ आउनुभयो भने यो कमलको फुलको मजा पनि लिन सक्नुहुन्छ।
मलाई टिपेर ल्याइदिनु है,
यता गाउँ पनि यति राम्रो छ साथीहरू।
अनि मलाई टिपेर पनि दिनु होला है कमलको फुल।
हुन्छ ल
के काटेका? त्यो आफै पानी आएको ठाउँ होइन,
हो।
यही पो हो।